दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। कोरोना भाइरसको संक्रमण तीव्र भएपछि सरकारले लकडाउन लगायतका कार्यक्रमहरू ल्याउन थालिसकेको छ र यसबाट बच्नको निम्ति सबैभन्दा पहिले तपाईँ हामी आफै सचेत हुनुपर्ने हो। तर दुर्भाग्यको कुरा के छ भने कोरोना भाइरसको यो संक्रमणलाई राजनीतिक अस्त्रका रूपमा पनि प्रयोग गर्ने खतरा बढेको छ। विश्वमा मात्र होइन, नेपालमा पनि एक वर्ष अगाडि कोरोना संक्रमणको समयमा अध्यादेश ल्याउने, यसैगरी सांसदहरू एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्ने या भनौँ अपहरणका कुराहरू चर्चामा आएका थिए। फेरि कतै यी कुराहरू दोहोरिने त होइनन्, एउटा आशंका बढेको छ। मूलत हामी कोरोनासँग राजनीतिको कसरी प्रयोग हुँदैछ त्यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री देवेन्द्रराज कँडेल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो मानव स्वास्थ्यसँग जोडिएको कोरोना भाइरसको संक्रमणलाई राजनीतिसँग जोडेर नेपालमा मात्र होइन विश्वमा हेर्न थालियो। मैले भर्खरै पृष्ठभूमिमा भने जस्तो अब अहिले फेरि काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा निषेधाज्ञाहरू सुरु हुन थालेका छन्। कहीँ कतै यो राजनीतिक अस्त्रका रूपमा प्रयोग हुन लागेको त होइन, एउटा आशंका छ। कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, यो कोभिड-19 जब सुरु भयो त्यही बेलादेखि हामी जसरी सचेत हुनुपर्ने हो र पछि जब भयावह अवस्था हुँदै जाँदाखेरि अनि विभिन्न ठाउँमा स्थानीय निकायहरूलाई जिम्मेवारी दिएर क्वारेन्टाइनहरू, आइसोलेसनका ठाउँहरू सबैहरू पहिचान गरेर त्यहाँ व्यवस्थापन गरियो र पछि केही हदसम्म नियन्त्रणमा आइसकेपछि पछिल्लो समयमा हामीले धेरै क्षति बेहोरिसकेपछि जब अलिकति कम देखियो त्यहाँबाट त्यसपछि फेरि लापरवाहीहरू फेरि भविष्यमा हुन सक्ला भन्ने कुराहरूलाई त्यतापट्टि हामी सचेत भएनौँ र आफ्ना जिल्लाका अस्पतालहरूलाई विभिन्न ठाउँमा त्यहाँ चाहिने त्यहाँको बेडहरूको विस्तारको लागि र विशेष गरेर यस किसिमको महामारीसँग बच्नलाई त्यसको तयारी गर्नुपर्ने थियो र त्यो बिचको ग्यापमा हामीले कुनै किसिमको तयारी गरेनौँ र भएका ठाउँहरू पनि क्वारेन्टाइनहरू या आइसोलेसनका त्यो स्थलहरू त्यो पनि लगभग लगभग शून्य प्राय भइसकेको अवस्था थियो। र भर्खरै अब जब दोस्रो चरणको सुरु भयो कोरोनाको जुन प्रभाव र छिमेकी मुलुक भारतमा जसरी महामारी देखियो र 81 कैयौँ गुणाबाट वृद्धि हुँदै जाँदा र मृत्यु दरहरू बढ्दै जाँदा त्यसको प्रभाव पनि हामी कहाँ नेपालमा पनि देखा पर्न सुरु भइसक्यो। र अहिले बल्ल अब हामी चाहिँ फेरि त्यसको कसरी तयारी गर्ने भनेर एक्सर्साइज भइरहेछ र यो एक्सर्साइज गर्नुसम्म हामीले धेरै क्षति बेहोरिसकेको अवस्था हामीले देखिराखेका छौँ। र अहिले हेरौँ हरेक जिल्लाबाट विभिन्न ठाउँबाट हामीलाई त फोन आइरहेछ बारम्बार। यहाँ चाहिँ नि हाम्रो त्यहाँका विगतका अञ्चल अस्पतालहरू, अहिले प्रादेशिक अस्पतालहरूमा या विभिन्न जहाँ पहिले चाहिँ नि कोभिड-19लाई जसरी राखिन्थ्यो पेसेन्टहरूलाई त्यो ठाउँमा अहिले चाहिँ नि कहीँ कुनै किसिमको ठाउँ पनि छैन, बेड छैन। र यो लगातार यो बिचमा मृत्युदर बढ्दै जाँदाखेरि र जसरी अहिले हामीलाई फोन आइराखेको छ, प्रेसर आइराखेको छ, कहीँ या केन्द्रमा होस् या प्रदेशका अस्पतालहरूमा विभिन्न ठाउँमा जहाँ जहाँ यसको व्यवस्थापन गरिएछ, हामी त्यहाँ फोन गरेर अब थाकिसकेको अवस्था छ।
के भन्छन् फोन गर्नेहरूले?
त्यहाँ बेडै छैन, अक्सिजन दिन सकिरहेको छैन, त्यहाँ भेन्टिलेटरहरू छैन। अहिले त त्यस श्वास प्रश्वासको बढी यसमा प्रभाव परिरहेको छ। त्यो हुने बित्तिकै उनीहरूलाई भेन्टिलेटरमा राख्नुपर्ने या हाई रूपमा चाहिँ अलिकति त्यो अक्सिजनको व्यवस्थापन गर्नुपर्ने, तर अहिले त्यो चाहिँ नि अवस्था छैन, जसले गर्दाखेरि स्थिति भयावह भइरहेछ। अनि बल्ल अब हामी चाहिँ नि प्लानिङ गरिराखेका छौँ र यदि यसमा लापरवाही गरियो र जहिले पनि के हुन्छ भने मुलुकमा कुनै पनि अस्थिर राजनीतिहरू या कुनै किसिमका गतिविधिहरू या हुलदङ्गा होस् या कुनै किसिमका अशान्तिहरू या विभिन्न जातीय नाममा विभिन्न कुनै क्षेत्रको नाममा विवाद हुने बित्तिकै त्यहाँ भनौँ त्यहाँ चाहिँ नि असहज वातावरण बन्ने बित्तिकै त्यही अवसरलाई फेरि राजनीतिक दलहरूले एउटा उपयोग गर्ने गर्छन्, आफ्नो अनुकूल चाहिँ प्रयोग गर्ने हो।
आफू अनुकूल प्रयोग गर्ने।
किनभने एकातिर जनताको जिउको सवाल छ, उनलाई कसरी सुरक्षित राख्ने, कसरी औषधि उपचार गराउने, कसरी उनीहरूको स्वास्थ्यप्रति सचेत हुने पट्टि सबै केन्द्रित भइराखेको बेलामा अहिले असहज बनिराखेको राजनीतिक परिस्थितिमा चाहिँ नि सरकारमा रहेका जुन दल छ उनीहरूले चाहिँ कसरी यसलाई अवसरको रूपमा लिने भन्ने पनि एकातिर कता न कता हामीले देखिराखेका छौँ।
त्यही त अब अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको यो सरकारले यो सङ्कटलाई, यो कोरोना सङ्क्रमणको यो परिस्थितिलाई आफ्नो फाइदाको निम्ति प्रयोग गरिरहेको त छैन, कसरी हेर्नु भएको छ त्यो?
होइन, यस्तो हुनु दुर्भाग्य नहोला, हामी त्यसरी चाहिँ अहिले नै पूर्व त्यो कल्पना नगरौँ। तर मैले भने नि, जब अस्थिरता हुन्छ, जब राज्यमा कुनै किसिमको सङ्कट हुन्छ या जुन किसिमको महामारीहरू यस्ता रोगहरू जसलाई नियन्त्रण गर्न सकिएको अवस्था छैन, यसको चाहिने आडमा यसको पछाडि आफ्नो स्वार्थलाई पुरा गर्नलाई र त्यहाँ आर्थिक अनियमितताका कुराहरू हुन्छन्, त्यहाँ पारदर्शिता हुन्न या कुनै किसिमका विवादहरू या विभिन्न किसिमका समस्याहरू छ भने त्यसलाई चाहिँ नि विगतमा त हामीले सांसद अपहरणका कुराहरू पनि भए, सांसद अपहरण पनि गरियो, ल्याइयो, अनेक कुराहरू घटना घटे, आफ्नो गणितीय हिसाब जोड घटाउन सुरु भयो, कसरी यो सरकारलाई टिकाउने।
विगतमा त यी सबै कुरा भएकै हुन् नि। आर्थिक पारदर्शिता भएन, स्वास्थ्य सामग्री खरिद गर्दा के भयो? हो हो
जब सर्वोच्च अदालतले एउटा निर्णय गरिसक्यो र प्रधानमन्त्रीको जुन एउटा सदन विघटन गर्ने असंवैधानिक कदम हो भनेर निर्णय आइसकेपछि त नैतिकताको प्रश्न उठ्छ। नैतिकताको आधारमा राजीनामा दिनुपर्ने हो। र जब अदालतले दुईटा दललाई पुरानै अवस्थामा फर्काइसकेको अवस्थामा त्यहाँबाट विश्वासको मत लिनुपर्ने हो, तर यहाँ त्यस्तो केही पनि छैन। आफू कसरी टिक्ने टिकिराख्नुपर्ने हो र त्यसलाई अहिले चाहिने यो अहिले कोभिड-19 को महामारीलाई नियन्त्रण गर्नुभन्दा पनि आफ्नो कुर्सीलाई कसरी जोगाउन सकिन्छ भन्ने त्यतापट्टि पनि प्रभावित भइराखेको छ।
हो, आधार फेरि पनि त्यस्तै देखा पर्यो। जस्तो पहिला अब लकडाउनको समयमा अघि नै यहाँले भन्नुभयो अध्यादेश प्रधानमन्त्रीले ल्याउनु भएको थियो, सांसद अपहरणका कुराहरू पनि भए र फेरि पनि अब बजेट अधिवेशन बोलाउनु पर्नेछ, होइन? सरकारले नीति तथा कार्यक्रम ल्याउनु पर्नेछ, जेठ 15 मा बजेट ल्याउनु पर्नेछ। तर यो कोभिडको समयमा 15-20 जना भन्दा बढी मान्छेहरू जम्मा हुन मिल्दैन, सांसदहरूलाई पनि जम्मा हुन मिल्दैन, अरूलाई चाहिँ घरभित्र थुनेर हामी चाहिँ नीति कार्यक्रम ल्याउँछौँ भन्ने परिस्थिति हुँदैन। नीति कार्यक्रम पनि अध्यादेशबाट ल्याउने, बजेट पनि अध्यादेशबाट ल्याउने। अब प्रधानमन्त्रीलाई कुर्सीबाट फाल्नको निम्ति अन्य दलहरू लागेका छन्, कांग्रेस पनि लागेको छ। यो त उहाँको निम्ति सुनौलो अवसर भयो नि, सत्ता जोगाउने भएन।
त्यो त स्वाभाविक हो। हेर्नुहोस्, यसको चाहिँ नि अब कसरी दुरुपयोग या सदुपयोग कसरी गर्ने हो, अब त्यो सत्तामा बस्ने र विशेष गरेर अहिलेको सरकारले चाहिँ नि आफ्नो सोच बनायो होला। तर सरकारले नीति बनाउँछ। अहिलेको कोभिड-19 को
नीति कार्यक्रम बजेट चाहिँ अध्यादेशबाट ल्याउन दिने कि नदिने?
मैले भने योभन्दा अगाडि जुन हाम्रो हिउँदो अधिवेशन थियो, जसलाई हामीले चाहिँ नि यो विधेयक अधिवेशन पनि भन्छौँ, कुनै पनि विधेयक त पास भएन नि। यहाँसम्म सर्वोच्चले रिस्ट्रेट गरिसकेपछि, सदन पुनर्बहाल भइसकेपछि प्रधानमन्त्रीज्यूले एक दिन पनि त्यो सदनभित्र पाइला टेक्नु भएन। भनेपछि उनलाई त यो सिस्टम, यो व्यवस्थाप्रति कुनै किसिमको माया पनि छैन र यो रहिरहोस् भन्ने चाहना पनि छैन भन्ने त्यही त हो नि।
माया छैन।
कोर्टले दिइसकेको निर्णयलाई आत्मसात गरेर ल एउटा मैले जे गरेँ त्यसलाई सर्वोच्चले चाहिँ नि आफ्नो जुन किसिमको व्याख्या गर्यो र सबभन्दा सम्मानित निकाय हो, त्यसलाई हामी अक्षरशः पालना गर्नुपर्छ, त्यसमा म त्यो करेक्सन गरेर जान्छु भनेर आयो, कुनै आपत्ति थिएन नि। तर हाउस स्टेट भएपछि त उहाँ पाइले टेक्नु भएन। मेची महाकाली गरिराख्नु भएको छ। अहिले पार्टीका कार्यक्रम सङ्गठनहरूमा कहीँ पनि उहाँ पछि पर्नु भएन। अहिले झन् उहाँको त जसरी कोरोना जसरी एक्टिभ भएर आएको छ नि, त्योभन्दा पनि झन् एक्टिभ भएर उहाँ आउनुभएको छ। र उहाँ चाहिँ नि एउटा नीतिगत निर्णय गर्नुभयो कोभिड-19को लागि चाहिँ नि अब कसरी त्यसलाई मापदण्ड पुरा गर्ने, कसरी रोक्ने, 25-30 जनाभन्दा बढी भेला नहुनुपर्ने, कहीँ आमसभा कार्यक्रम नगर्नुपर्ने। तर उहाँलाई हतार छ उद्घाटन
बालुवाटारमै बैठकहरू छन् धमाधम,
गर्ने हतार छ। बैठक त भइराखेका छन्, त्यो त बालुवाटारको ढोका लगाएपछि त त्यहाँ 100 जना भए पनि त्यहाँ कोरोना नछिर्ने रहेछ, किनभने त्यो त अब पास नभइकन नजाने जस्तो रहेछ। त्यसमा उहाँले आफ्नो भित्र छिराएर सैकडौँ घोल गरे पनि त्यो क्षम्य छ, किनभने कोरोनाको लागि गेट बन्द हुँदो रहेछ, त्यहाँ भित्र नछिर्ने रहेछ।
तर उहाँकै सचिवालयकाहरू पनि इन्फेक्टेड भएको उहाँले बिर्सनुहुन्न।
र अब अस्ति भर्खर उहाँले चाहिँ नि पुरा तामझामको साथ धरहराको त उद्घाटन गर्नुभयो। नेपाली हामीलाई त खुसी छ, एउटा समयमा चाहिँ नि त्यो धरहरा तयार भयो। हामीले एउटा चाहिँ नि पुरानो जुन एउटा हाम्रो इतिहास थियो या जुन किसिमको त्यो धरहरासँग जोडिएको नेपालको इतिहास हो, त्यसलाई हामीले चाहिँ नि अहिले तयार गऱ्यौँ, ल्यायौँ। त्यसमा त हामी गर्वान्वित छौँ। तर मापदण्ड त मान्नु पऱ्यो नि। जो
हो, स्वास्थ्य मापदण्डको पालना त सबैले गर्नुपर्छ,
अनि स्वास्थ्य मापदण्डको राजको जो कारखानी छ उसैले पालना गर्दैन भने अनि अरूलाई अनुसरण गर अनुसरण गर भनेर त्यो अनावश्यक किन भन्नु हुँदैन।
कारवाही गर्ने नैतिक अधिकार रहँदैन।
पहिले त आफैबाट हेर्नु पऱ्यो नि, आफू पनि सुध्र्नु पऱ्यो, आफू ठिक ठाउँ बस्नु पऱ्यो नि।
ठिक छ, अब उहाँले त्यो गर्नु भएन। मैले अघि नै सोधेको जस्तो अध्यादेशबाट उहाँले नीति कार्यक्रम र बजेट ल्याउने तयारी गर्नुभयो भने तपाईँहरू के गर्नुहुन्छ?
होइन हेर्नुहोस्, अब त
संसद बोलाउन मिलेन, यस्तोमा कसरी बोला भन्ने?
सदन विघटन त अब भएको छैन, सदन त रिस्टेट भइसक्यो।
हामी त छँदैछौँ, अब बजेट अधिवेशन आउँदैछ, अब बोलाउनु पर्ने हो, अब तयारी गर्न पर्यो त्यसको लागि। र
त्यही त, संसद बस्न मिल्छ यस्तो महामारीको बेला?
होइन, योभन्दा अगाडि त बसेकै हो नि, डिस्टेन्स मेन्टेन गरेर स्वास्थ्यको मापदण्डलाई मेन्टेन गरेर त्यहाँ त बस्न सकिन्छ, बस्न नसक्ने होइन नि। तर त्यसैलाई आधार बनाएर बोलाउन सकिन्न र अब सबै थोक अध्यादेशबाट जारी गर्ने भन्दै लग्यो भने त अब आफ्नै हातमा सबै पावर लिइराखेका छन्, जे पनि गर्न सक्दो रहेछ।
त्यही त, प्रतिपक्षी कांग्रेसले के गर्छ? अध्यादेशबाट प्रधानमन्त्रीले फेरि पनि राज्य व्यवस्था चलाउन खोज्नुभयो भने प्रमुख प्रतिपक्षी दलका रूपमा नेपाली कांग्रेस के गर्छ?
होइन, त्यसको त हामी विरोध गर्छौँ, त्यसमा कुनै दुई मत छैन। हाम्रो चाहिँ समर्थन हुने कुरै आएन नि त्यसमा त।
समर्थन हुँदैन।
अध्यादेशबाट ठिक छ, जब सबै कार्यक्रमहरू गर्न सकिन्छ, हरेक प्रोग्रामहरू भइराखेका छन्, कि त त्यसलाई पनि नियन्त्रण गर्न सक्न पर्यो। र रह्यो देशमा भयावह अवस्था आइपर्दा र अहिले यो कोभिड-19 को दोस्रो चरणको जुन एउटा भयावह अवस्था छ, यसको बारेमा त सबै राजनीतिक दलहरूको पनि सहयोग समर्थन त लिन पर्यो। कसरी जाने, कुन रूपमा जाने, सदनमा छलफल त गर्न पर्यो। त्यही अनुसारले अब बजेटहरूलाई कसरी या यसो इफेक्टेड भएका व्यक्तिहरूको जिउ कसरी बचाउन सकिन्छ, उनको स्वास्थ्यलाई कसरी हामी कोभिडबाट जोगाउन सकिन्छ, त्यतापट्टि त हामीले त ध्यान दिनु पर्यो नि, त्यसको लागि त बहस गर्नु पर्यो नि।
यसका लागि त के भयो भने केवल लकडाउन मात्रै अचुक उपायका रूपमा भनियो, अन्य व्यवस्थाहरू मान्छेहरूले खोजेनन्। कांग्रेस लगायत अन्य राजनीतिक दलले पनि सरकारलाई ल बचाउ बचाउ मात्रै भन्ने उपाय नदिने,
अनि उपाय त के भने जो सरकारमा छ सरकारले चाहिँ सबैलाई राखेर उपायको निकास खोज्न पर्यो नि, उपाय सुझाव त लिन पर्यो नि। त्यस कारण चाहिँ नि अब लकडाउन यो पनि आवश्यक हो। यदि यही किसिमले वृद्धि हुँदै गइरहेछ भने हामीले यसको च्यानलाई जुन किसिमले अघि बढिरहेछ त्यसलाई ब्रेक गर्ने मानवलाई अलिकति टाढा राख्नु पर्यो त्योबाट। यस
तर त्यो पिरियडमा गर्नुपर्ने कामहरू त गर्नु पर्यो नि।
तर यो अब
बेडहरू नल्याउने, अक्सिजन नल्याउने, भेन्टिलेटर नगर्ने, आइसोलेसन नगर्ने, आइसियु नगर्ने, चिकित्सकहरूको आफै बिरामी भएर मर्न थालिसके त्यसको व्यवस्थापन नगर्ने, लकडाउन मात्रै गर्ने।
दुई हप्ता 3 हप्ताको भनौँ न, अब लकडाउनको 2 हप्ताको भइरहेछ, त्यसको बिचको उनीहरूको प्रोग्राम के त, के के गर्ने? अस्ति मात्रै हाम्रो चाहिँ राज्य व्यवस्था समितिको बैठक थियो, मैले त्यही कुरा उठाएर राखेँ। अहिले त अरू विषयभन्दा पनि अक्सिजनको हाहाकार भइरहेछ नि। छिमेकमा त अक्सिजनको त्यहाँ चाहिँ नि सप्लाई हुन नसकेर कैयौँले ज्यान गुमाए नि कोभिडका पेसेन्टहरूले।
हो,
त्यसै यहाँ अक्सिजनको अवस्था के छ? हिजो चाहिँ नि मन्त्रालयले चाहिँ नि एउटा प्रेस विज्ञप्ति जारी गर्यो कि अब यो अक्सिजन सञ्चालित केही इन्डस्ट्रीहरूलाई अहिले रोक्नुपर्छ, हामी अनुरोध गर्छौँ भनेर भन्यो। त्यो पनि ल राम्रो हो, अक्सिजनको स्टक त गर्नु पर्यो। तर वीर अस्पताल यो देशको यो मुलुकको पुरानो एउटा अस्पताल र सबभन्दा सरकारको आफ्नो जिम्मेवारीमा रहेको हस्पिटल जहाँ अक्सिजन प्लान्ट छ, आज 1.5-2 वर्ष भइसक्यो त्यो प्लान्ट चाहिँ नि बिग्रेर थन्किराखेको छ। मलाई लाग्छ टिचिङमा पाटनमा पनि छ अक्सिजन प्लान्टहरू। हाम्रा प्लान्टहरू बिग्रेर थन्किराख्ने अनि अक्सिजनको अभाव भनेर अन्त अरूसँग चिठी लेख्ने, अरूलाई आग्रह गर्ने, अनि त्यहाँ के हो यसको मतलब आफ्नो बिगार्ने, बाहिरबाट सप्लाई भयो भने कमिसन खान पाइयो।
भारतलाई चिठी लेख्ने, हामीलाई देऊ मात्रै भन्ने,
नत्र वीर हस्पिटलको अक्सिजन प्लान्ट किन बनाइएको छैन? योभन्दा अगाडि त 1 वर्षसम्म त हामी त बेहोर्यौँ नि, त्यो बेहोरेको बेलामा पनि अक्सिजन त चाहिएको थियो, अनि किन त्यो प्लान्ट बन्न सकेन?
जस बाहिरबाट ल्याउँदाखेरि कमिसन खान पाइन्छ।
आफ्नो आफ्नो नहेर्ने, आफूसँग भएका स्रोतहरूलाई परिचालन गर्न कोसिस नगर्ने। एउटा उदाहरणलाई भनौँ त्यस्तै अब विद्युतको हामी कहाँ सूर्यप्रभा पावर हाउस छ, नवलपरासीको गण्डकसँग रिलेटेड सूर्यप्रभा पावर हाउस छ। त्यहाँ तिनवटा यो त्यहाँ चाहिँ नि जेनेरेट गर्ने तिनवटा मेसिनहरू विद्युतलाई लगभग 15 मेगावाटको त्यो चाहिँ नि क्षमता भएको, दुईवटा चाहिँ नि धराशायी भएको अवस्था छ, बिग्रेको छ। हामी नयाँ विद्युतका स्रोतहरू खोजिरहेछौँ, कहाँबाट कसरी प्रोडक्ट गर्ने, कुन खोला बेच्ने, कहाँ ल्याउने। तर आफ्नै धराशायी बनेको मेसिनहरू बनाउन नसकेर, रिपेयर गर्न नसकेर, जुन कि त्यो जिल्लालाई पुरै त्यसले चाहिँ नि कभर गर्न सक्ने अवस्थामा हामी त्यतापट्टि ध्यान दिन्नौँ। तर हामी नयाँ खोजी गर्छौँ, नयाँ त्यहाँ टेन्डरमा ठेक्कापट्टामा लाउँदाखेरि त्यहाँ के हो यसको अर्थ?
त्यही त मुख्य समस्या नै यो, हामीले हाम्रो स्थानीय उत्पादन, हाम्रो प्राथमिकता, हाम्रो मौलिकता, हामीसँग भएको स्रोतको उपयोग चाहिँ नगर्ने,
हामी आफ्नोलाई रिपेयरिङमा मलाई लाग्छ चाहे जस्तो त्यसमा चाहिँ नि इन्कम नहुने हो कि, कमिसन नआउने हो कि, नयाँ गर्दाखेरि त ठेकदारलाई त्यहाँ अब
सब कमिसनको खेलमा है।
सबै कमिसन खेल्नु। मैले भने अहिले यो महामारीमा पनि एकचोटि पनि वीर अस्पतालको अक्सिजन प्लान्टलाई हामीले सोचेका छैनौँ त्यसलाई बनाउने।
अब ठिक छ, यो त गभर्मेन्टको कमजोरीको कुराहरू, उसको कार्यशैलीको बारेमा तपाईँले प्रश्न उठाउनुभयो। अब यो गभर्मेन्टलाई हटाउने, कांग्रेसले आफ्नै नेतृत्वमा सरकार बनाउने भनेर जो पहल गरेको छ, अब यस्तो महामारीको बेलामा अनि सरकार हटाउने खेलमा लाग्न मिल्छ कांग्रेस?
हेर्नुहोस्, अब कर्णालीबाट सुरुवात भयो। कर्णालीमा पनि अब जुन हटाउन कोसिस गरियो, जे गरियो र फेरि त्यहाँ चाहिँ नि माओवादी केन्द्रको नै नेतृत्वमा चाहिँ नि त्यहाँको सरकारलाई समर्थन गरे भन्ने थियो अर्को कुरो। अब गण्डकी प्रदेशको आज त्यसको पनि छिनो पानो हुँदैछ। हिजो अविश्वास प्रस्ताव दर्ता भयो र नेपाली कांग्रेसको नेतृत्वमा त्यहाँ सरकार बन्ने लगभग लगभग निश्चितै भइसकेको अवस्था हामीले देखिराखेका छौँ गण्डकीमा।
अविश्वास प्रस्ताव दर्ता भएको छ गण्डकीमा।
र त्यस्तै लुम्बिनीको कुरो थियो, तर सत्ता सरकार जोगाउनलाई देशको अवस्था के छ त्यो छैन। देशमा के हामी कतापट्टि आफूलाई केन्द्रित गरौँ भन्नुभन्दा पनि अब जसपाका हाम्रा त्यहाँका नेताहरू पद चाहियो,
बिहान अविश्वास प्रस्ताव ल्याए, बेलुका मन्त्रीको शपथ खाए।
एउटा त्यही अविश्वास प्रस्तावमा सिग्नेचर गर्छन्, अर्कोतिर फेरि कुर्सीलाई चाहिँ नि त्यसैको विरुद्धमा उभिन्छन्। भनेपछि हामी हाम्रा राजनीतिक व्यक्तित्वहरू र राजनीतिक दलहरू कति निरीह भएका रहेछन्। राजनीतिक दलको नियन्त्रणमा आफ्नै सांसदहरू नहुने हो कि, या चाहिँ नि पद र पैसाका लागि मात्रै राजनीति गर्ने हो कि?
होइन, यो महामारीको बेलामा कांग्रेसलाई प्रदेशदेखि केन्द्रसम्म सरकार किन ढाल्न पर्यो?
र विशेष गरेर मैले हेरेँ होइन कृष्ण, मैले कृष्णजी मैले भने अब यहाँ के छ भने त्यहाँ केही हाम्रा जुन साना दल छन्, जस्तो थ्रेसहोल्डका कुराहरू छन् नि, साना दलले बारम्बार विरोध गरिरहेका छन्, थ्रेसहोल्ड चाहिँ हटाउनुपर्छ। थ्रेसहोल्ड हटायो भने हामी चाहिँ जहिले पनि अलिकति सिट ल्याए पनि बार्गेनिङ गर्न पाउँछौँ, राष्ट्रिय दलको रूपमा आउन सक्छौँ भन्ने किसिमको सोच हो। र हामी चाहिँ नि होइन यो थ्रेसहोल्ड हुनुपर्छ, अझै थप बढाउन सक्यो भने अझै बढाउँ, 3को ठाउँमा 3% ठाउँमा 5% गरौँ भन्ने पनि हाम्रो सोच हो। कमसेकम एउटा राजनीतिक दलको पनि आफ्नो एउटा पकड हुन्छ। आज राजनीतिक दलहरू जुन सानसाना दलहरू छन्, हामी मधेसमा बस्छौँ, मधेसबाट नै नेतृत्व गरिराखेका छौँ, तर तराईका राजनीतिक दलहरूले जुन किसिमका खेल खेलिराखेका छन्, आज राम्रा पनि त्यसैमा चाहिँ नि नराम्रामा काउन्ट भइराखेका छन्। उनका गलत क्रियाकलापले अघि नै यहाँ भने नि लुम्बिनी प्रदेशको हकमा चाहिँ नि एकातिर अविश्वास प्रस्तावमा साइन गर्ने, कुर्सीको र आफूले रोजेको मन्त्रालय र त्यसको आडमा अन्य के के कुरा हो त्यो
ठिक छ, यो उनीहरूको राजनीतिक चरित्र भयो, यो उनीहरूको राजनीतिक चरित्र भयो, यसको परिणाम पनि उनीहरूले नै भोग्लान्। तर नेपाली कांग्रेसलाई यो महामारीको बेलामा
तर त्यसको प्रमाण उनीहरूले मात्रै भोगेको छैनन्, नेपाली जनताले भोगिरहेछ। नेपाली जनतामाथि असर पर्ने भयो। हामीले कुन किसिमको दलहरूलाई हामी मतदान गरिरहेका छौँ, कुन किसिमका दललाई हामीले पठाइराखेका छौँ। आज 2/3 भएको सरकार जसले 5 वर्षसम्म चलाउनु पर्ने, आज आफ्नै अहममा नेतृत्व लिने वर्ग नेता नेकपाका, अहिले त अब एमाले भए, माओवादी केन्द्र भए, तर जसले आफ्नै पार्टीलाई आफ्नै नेताहरूलाई भित्तामा पुर्याउन कोसिस गर्छ र आफ्नो कुर्सीको निम्ति जे पनि गर्न सक्छ भने हामी ऊबाट यो मुलुकले के आश गर्ने?
यही प्रश्न मेरो कांग्रेसलाई पनि हो। यस्तो महामारीको बेलामा सबै राजनीतिक दलहरू एकजुट हुनुपर्ने, सरकारलाई साथ दिनुपर्ने, यो कोरोनासँग पहिला जुधौँ, यसबाट पार पाइसकेपछि सबै चिज स्वस्थ भएपछि अनि त्यसपछि सत्ताको कुर्सीको खेल खेलौँला भनेर कांग्रेस जस्तो जिम्मेवार पार्टी लाग्नुपर्ने होइन।
होइन, कांग्रेसले जहिले पनि सचेत गराएको छ सरकारलाई बारम्बार चाहिँ नि।
कुर्सी ढाल्दैछ, कुर्सी ढाल्दैछ प्रधानमन्त्रीको कांग्रेसले।
होइन, हामीले त जहिले पनि सचेत गरायौँ, सदनबाट पनि प्रतिपक्षलाई पनि लिएर हिँड। यही त्यही बेला पहिलो चरणको जब कोभिड-19 सुरु भयो त्यो बेला पनि अब प्रतिपक्षमा रहेका दलहरूलाई पनि समेटेर लिएर हिँड, सबैलाई बोलाऊ, बसौँ, सहकार गरौँ, तर कहीँ कुनै किसिमको वास्ता गरिएन। अहिले आएर पनि नेपाली कांग्रेसले चाहिँ नि यदि सरकारमा जानुहुन्थ्यो भने यो कहिले नै अविश्वास प्रस्ताव आइसक्थ्यो। तर नेपाली कांग्रेसका केन्द्रीय सभापति शेरबहादुरजीले त प्रश्न गरिसक्नुभयो, उहाँलाई यदि लोभ हुन्थ्यो या कुर्सी या प्रधानमन्त्री बन्ने हतार हुन्थ्यो भने आफै उहाँ लाग्नुहुन्थ्यो। र अनेक किसिम
कांग्रेसको निर्णय के हो त? आफ्नै नेतृत्वमा सरकार बनाउने भनेर विभिन्न पार्टीहरूसँग छलफल पनि उसको भइरहेको छ, त्यो देखाउनुको लागि मात्रै हो।
होइन, त्यो त जब एउटा राष्ट्रको जसले जिम्मेवारी पाए, जसले जनताले जसलाई मेन्डेट दिए सरकार चलाउनलाई 5 वर्षको लागि, 2/3 पुगेको पार्टी र उसको सरकार देशलाई हाँक्न सक्दैन र देशलाई झन् विकट भयावह अवस्थामा ल्याएपछि प्रतिपक्षको त नैतिक जिम्मेवारी हुन्छ, अब जिम्मेवारी सम्हाल्न पर्यो। त्यसकारण नेपाली कांग्रेसले अहिले हतारिएर अविश्वास प्रस्ताव ल्याएर हाम फाल्ने होइन, गणितीय हिसाबले पनि त हामीले हेर्नु पर्यो।
होइन, कांग्रेस फस्यो। कांग्रेस कहाँ फस्यो भने गणितीय हिसाब उसले यदि गरेको छैन भने आफ्नै नेतृत्वमा सरकार बनाउने निर्णय किन गरे?
फसै छैन, होइन
गणित त्यो बेलामा थाहा थिएन र
होइन, गणितीय हिसाबले नेपाली कांग्रेसले यदि यो सरकारले चलाउन सक्दैन र जुन किसिमको परिस्थिति र उनीहरूको आन्तरिक द्वन्द्वले गर्दाखेरि जुन किसिमको स्थिति छ, यो स्थितिमा यदि मुलुक झन् सङ्कटतिर यदि अघि बढ्दै जान्छ भने र हाम्रो आफ्नो जिम्मेवारीभन्दा पछिँदै जान्छौँ भने हामीले यो नेतृत्व लिन सक्छौँ भनेर नेपाली कांग्रेस सरकार चलाउन तयार छ। तर हामी त्यसको लागि चाहिँ नि एकैचोटि हाम फालेर चाहिँ नि अविश्वास प्रस्ताव ल्याएर जे पर्ला पर्ला भनेर हामी जाने होइन, गणितीय हिसाबले। किनभने यसमा चाहिँ काङ्ग्रेस
ओली विरुद्ध तपाईँहरूले गठबन्धनै बनाउन सक्नु भएन।
र मैले भने तराईका दल सिधै भन्दाखेरि जसपाको कारणले गर्दाखेरि अहिले अन्यल अवस्था छ। जसपाको एउटा घटकले चाहिँ नि अहिले यो सरकारलाई विस्थापित गर्नुपर्छ र हामीले नयाँ सरकार बनाउनुपर्छ भन्नेपट्टि छन् भने अर्को एउटा खेमा चाहिँ नि आफ्ना विभिन्न माग शर्तहरू जुन एउटा न्यायपालिकासँग रिलेटेड छ, न्यायपालिकाले त जो सरकारमा आए पनि भोलि त उसले गर्ने कुराहरू त गर्छ गर्छ। सरकारले भनौँ आम माफी दिने या विभिन्न कुरा उठाएपछि त यदि
जो हामी सरकार बनाउने नाउँमा न्यायपालिकालाई चुनौती दिने गरी सम्झौता गर्दैनौँ,
त न्यायपालिकालाई हामीले चुनौती त दिने होइन नि, त्यो त भोलि ल ठिक छ त्यो कुरो उठ्ला त
तर आज ओलीले त उनका माग पुरा गर्दैछन् नि,
भने उनलाई त कुर्सी चाहियो, कानुन चाहिएन, नियमसँग चाहिएन। यदि नियम र कानुन हेर्ने भएदेखि के केपी ओलीजीलाई थाहा थिएन सदन विघटन गर्नुहुन्न? जबसम्म विकल्प छ सदनभित्र तबसम्म विकल्पको खोजी नगरिकन एकैचोटि विघटन गरेर जानुहुन्न भन्ने के उहाँलाई थाहा थिएन? तर उहाँलाई के थियो भने संवैधानिक निकायको जुन हामी चाहिँ छनौट गरिराखेका छौँ विभिन्न ठाउँमा, संवैधानिक निकायको जुन छनौट प्रक्रिया छ त्यो छनौट प्रक्रियामा त्रुटि छ भनेर मैले बारम्बार भनिराखेको छु। र हामी कहीँ न कहीँबाट संवैधानिक निकायका अङ्गहरूलाई हामी प्रभावित गरिराखेका छौँ र हामीले गुण लगाइराखेका छौँ। ल है मैले तिमीलाई चाहिँ नि यो अमुक ठाउँको चाहिँ नि संवैधानिक निकायको तर्फबाट तिमीलाई चाहिँ नि त्यसको चाहिँ नि पुरस्कार दिएँ, संवैधानिक निकायको प्रमुख बनाएँ, या यो विभागको या यो ठाउँको चाहिँ नि तपाईँलाई यो जिम्मेवारी दिइराखेको छु, यो जिम्मेवारी दिएको हुनाले चाहिँ नि मलाई पनि तिमीले चाहिँ त्यो गुण तिर्नुपर्छ भनेर आज त्यही देखिराखेका छौँ हामी चाहिँ।
पुरस्कार दिए, तिमी सधैँ म प्रति जिम्मेवार हुने हो, तिर्नुपर्छ। अब यो कांग्रेसले हलो कहाँ अड्काएको छ भन्ने कुरा पनि छ है। जस्तो अब तपाईँले विभिन्न तर्क दिनुभयो वैकल्पिक गठबन्धनको सरकार किन बन्न सकेको छैन भन्नेमा कांग्रेसले प्राथमिकतामा राखेको या शर्त राखेको विषय एमसीसी। एमसीसीमा माओवादी केन्द्र तयार हुने हो, एमसीमा जनता समाजवादी पार्टी तयार हुने हो भने कांग्रेस पनि ओलीलाई ढाल्न तयार। तर एमसीसीमा यी दलहरू तयार हुने होइनन् भने कांग्रेस गठबन्धन सरकार बनाउनुको निम्ति तयार छैन।
होइन। हेर्नुहोस्,
एमसीसीलाई चाहिँ किन कांग्रेसले आफ्नो प्रतिष्ठाको विषय बनायो?
अब हेर्नुहोस्, एमसीसीलाई यति हामीले प्रभाव गरेर यति हौवा बनायौँ चारैतिर, यसका सकारात्मक र नकारात्मक पक्षमा यति डिबेट भयो र यो मलाई लाग्छ एमसीसीका कुराहरू गाउँ गाउँमा जसले राजनीति गर्न नजान्नेले पनि अब चर्चामा ल्याइसकेको अवस्था छ। र एमसीसी आयो भने यो मुलुकको शान्ति सुरक्षामा खलल हुन्छ, त्यहीँको सेना आउँछन्, अमेरिकन सेनाहरूले यहाँ चाहिँ आफ्नो सबै देखरेख गर्ने भयो, अनेक यस्ता भ्रमको सिर्जना गरियो हो। हिजो चाहिँ नि हाम्रै तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र कार्कीजीकोले सम्झौता गरेको थियो, शेरबहादुरजी नै हुनुहुन्थ्यो उहाँ त्यो बेला प्रधानमन्त्री, शेरबहादुरजीको नै भनौँ पहलमा नेतृत्वमा भएकै हो। र अहिले पनि त्यसमा चाहिँ जे सम्झौता छ त्यो छ अक्षरशः हेरौँ न, त्यसमा यदि कुनै किसिमको मुलुकको कुनै किसिमले क्षति हुने कुराहरू छन् भने
होइन, एमसीसीका फाइदा बेफाइदा आफ्नो ठाउँमा छन्, तर ओली सरकार ढाल्नको निम्ति जो तपाईँहरू माओवादी केन्द्र लगायतहरूसँग गठबन्धनको तयारी गर्दै हुनुहुन्छ, माओवादीको एउटा पक्ष, माओवादीभित्रको थुप्रै नेताहरू त एमसीसीको चर्को विरोधमा छन्। यसले त राष्ट्र राष्ट्रियता नै सिद्ध्याउँछ भन्ने उनीहरूको मत छ, उनीहरूको मत छ नि त। अब तपाईँहरूलाई गठबन्धन सरकार बनाउन उनीहरूको साथ चाहियो।
होइन, सुन्नुहोस् न, यो एमसीसीको फेभरमा त अहिलेको सरकार केपी ओली सरकार पनि त छ नि, उसले पनि त ल्याउने प्रयास गरिरहेछ, कसरीलाई पास गराउँ भन्ने कुराहरू। काङ्ग्रेसले त मैले भने नि यसमा त कुनै हामीले लुकाउनु पर्ने छँदै छैन, काङ्ग्रेसको कार्यकालमा सहमति नै भएको र त्यो एमसीसीमा त्यो सम्झौतामा यदि हाम्रो राष्ट्रलाई अहित हुने किसिमका कुनै किसिमको सैन्य सञ्चालनका विषयहरूमा विदेशी सुरक्षाहरूको यदि त्यसमा चाहिँ नि सैन्यहरूको यदि हस्तक्षेप इन्टरफेयर हुने कुराहरू छ भने त्यसलाई त हटाउन तयार छौँ नि हामी। त्यो त त्यो छँदै छैन।
एमसीसी हामीले संशोधन गरेर हुन्छ र?
हामीले होइन, सुन्नुहोस्, जस्ता त्यस्तैमा त त्यहाँ त सैन्य कुनै कुरा आइरहेछ, सेना अमेरिकन सैनिकहरूको नियन्त्रणमा त्यही छ, तर त्यो त छैन नि त्यस्तो त के उल्लेख त त्यो त यहाँको जुन यहाँ के छ भने यहाँ
अमेरिकन प्रोजेक्टमा उसले संशोधन मान्दैन नि, जस्ताको तस्तै पास गर्ने हो। हो, आइपिएस अन्तर्गत एमसीसी भन्ने चिज भइहाल्छ। तर उसका जो शर्तहरू छन् नि, संसदबाटै पारित गर्नुपर्ने, त्यसको हिसाब किताब उसैले हेर्ने,
त्यो त कहीँ पनि यस्तो
उसैको योजना अनुसार अगाडि बढ्ने, यहाँको हामीले निरीक्षण गर्न नपाउने, यी विभिन्न कुराहरू छन् नि, शर्तहरू।
हाम्रो मुलुकमा सञ्चालन हुने केही त्यस्ता छन् भने त्यसलाई त हामी भने डिबेट गरौँ, सदनमा ल्याऊँ, छलफल गरौँ, त्यसमा करेक्सन गरौँ र त्यो कुरोलाई चाहिँ नि ती दातृ राष्ट्रहरू या त्यो राष्ट्रहरूसँग पनि हामी चाहिँ नि कुरा गरौँ, त्यसमा उनीहरू पनि करेक्सन गर्नु पर्यो यदि त्यस्तो छ भने।
जस्तो अब यो एमसीसी पास गर्ने शर्तमा मात्रै तिमीसँग मेरो गठबन्धन हुन्छ भनेर कांग्रेसले माओवादीलाई भनेको हो।
होइन, त्यस्तो केही छैन, शर्त त्यस्तो केही पनि आएको पनि छैन र यो कुरो भनौँ आइराखेका छन्। अब यसलाई कसरी कुन रूपमा कसरी पास गर्ने कुराहरू हो, त्यसमा अहिले जुन सत्तारूढ सरकार छ, सरकारमा भएको अब केपी ओलीको सरकारले चाहिँ नि ल्याउनु पर्यो, छलफल गर्न पर्यो, त्यसलाई बहस गर्न पर्यो, सदनमा राख्न पर्यो ती कुराहरू।
अब ओलीले ल्याउनुको निम्ति त उनी कुर्सीमा रहिरहनु पर्यो नि त, तपाईँहरू त उनको कुर्सीबाट उनलाई त निकाल्दै हुनुहुन्छ।
होइन, अब कारण त त्यही मात्रै होइन नि, उहाँको जुन एउटा नैतिकताको प्रश्न उठाएको थियो, जसरी उनले सदनलाई विघटन गरे, यो संविधानलाई कु गर्ने जुन चेष्टा गरे, त्यसको विरुद्धमा असंवैधानिक क्रियाकलाप गरेको हुनाले र उहाँको समयमा जति पनि राष्ट्रवादी कुरा गरे पनि राष्ट्रिय क्रान्तिकारी चाहिँ नि उहाँ एकदम राष्ट्रवादसँग ओतप्रोत हुनुहुन्छ। तपाईँको जुन बाँकालीका कुराहरू उठे, जुन हामीले नयाँ नक्सा जारी गरे, नयाँ नक्सा जारी गरेपछि हामीले त्यसलाई चाहिँ पाठ्य सामग्रीहरू पनि त्यसलाई प्रकाशन हुन दिएनौँ। अहिले आएर कुनै किसिमको त्यस सम्बन्धमा कुनै चर्चै हामी गरिराखेका छैनौँ। हामी नक्सा जारी गऱ्यौँ,
बालुवाटारमा सामन्त गोयलको प्रवेशपछि यी विषयवस्तुहरू सेलाए।
हाम्रा सुरक्षा निकायहरू त्यहाँ पाइला टेक्न पाएका छैनन्, हाम्रो राष्ट्रिय झन्डा त्यहाँ फहराउन सकेका छैनौँ, नेपाली जनताले त्यो भूभागमा पाइला टेक्न सकिराखेका छैनन्। अनि एकातिर आफ्नो आन्तरिक विवादलाई एकातिर डाइभर्ट गर्नलाई, आफ्नै भित्रका नेताहरूलाई भित्तामा लगेर च्याप्नलाई अनि सबैको ध्यान ठुला राष्ट्रवादी क्रान्तिकारी भनेर आफूलाई, मैले त्यही सदनमा बोल्ने क्रममा मैले त भनेको थिएँ।
अब नेपाली कांग्रेसको नेतृत्वमा सरकार कहिले बन्छ त?
अब हेर्नुहोस्, मैले भने नेपाली कांग्रेसले मात्रै चाहेर हुन्न, त्यसमा चाहिँ नि अब माओवादी केन्द्रको समर्थन सहयोगका कुराहरू त लगभग उनका प्रष्ट छन् र अब यसमा चाहिँ नि जसपाको भूमिका पनि हामीले नकार्न सक्दैनौँ।
माधव नेपालजीले फ्लोर क्रस गर्नुहुन्छ नि, किन आत्तिनु भा?
जसपा होइन, हेर्नुहोस् कसले के गर्छ भन्ने हामी त्यतापट्टि जानुहुन्न र हामी आफ्नै यो गलत हो।
लेखेरै दिनु भएको छ नि त माधव नेपालले 25-30 जना सांसदहरूको नाम, फ्लोर क्रस गर्ने सांसदहरूको सूची।
सुन्नु, यो त के भने सरकारबाट यो एउटा प्रभोग प्रचार गर्ने, एउटा यो भ्रम सृजना गर्ने, एउटा यो चाहिँ नि हल्ला फिजाइएको। त्यसमा अब हुन त हाम्रा सम्मानीय प्रधानमन्त्रीजीको टुक्काहरू, उहाँका भनाइहरू, उनका बोलीहरू, उनका अभिव्यक्तिहरूलाई हामीले त अब एउटा हाँस्नलाई त आनन्द छ, जनतालाई हँसाउनुहुन्छ, श्रोतालाई हँसाउनुहुन्छ। मलाई त लाग्छ कि हाम्रा धेरै कमेडियनहरू पनि त्यति त्यो शब्द प्रयोग गर्न सक्नुहुन्न र हँसाउन सक्नुहुन्न जति हाम्रो प्रधानमन्त्रीजीले हँसाउनुहुन्छ। अस्ति भर्खर भैँसीको उदाहरण दिनुभयो, किरिनाको उदाहरण दिनुभयो। किरिनाले भैँसीलाई खाने, किर्नाले खायो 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 पट्ट तल झऱ्यो, अनि अहिले त्यो किर्ना कहाँ छ भनेर उहाँले हाहा हँसाउनु भयो, आफूलाई भैँसी देखाउनु भयो। जो व्यक्तिले
आफूसँग जोडिएर गएका साथीहरूलाई किर्ना भन्नुभयो।
किर्ना भन्नुभयो, उहाँको यस्तै अभिव्यक्तिले एउटा प्रधानमन्त्रीले के बोल्ने शब्द यही हो? एउटा हाम्रो अभिभावक गार्जियनले बोल्ने अभिव्यक्तिहरू, शब्दहरू अरूले ल के त्रुटि गरे गरे
यो विषयमा विवेचना पहिला पनि भएको थियो, भोलिको दिनमा पनि हुँदै गर्ला, सार्वजनिक व्यक्तित्वले के कसरी प्रस्तुत हुने भन्ने बारेमा।
तर
तर तपाईँहरूले सहकार्य गर्ने भनेका प्रचण्डले पनि त तपाईँहरूको मुटुमै हानेका हुन् नि, दिउँसोमा धोका दिएका हुन् नि।
होइन, सुन्नुहोस् न, राजनीतिमा न कोही कसैको दुश्मन छ न कोही कसैको मित्र छ भन्ने यो त उखानै छ। हिजो कसले के गर्यो हो, हामी विगतका कुराहरूलाई लिएर जनसचेत भएर कसरी जाने भन्ने कुरा हो। अब हामी सतर्क हुनु पर्यो, यो पनि विगतमा भएको थियो, यो पनि फेरि हुन सक्ला भन्ने।
व्यक्ति उनै हुन्, सोच त्यही हो, प्रवृत्ति त्यही हो, धारणा त्यही हो, सिद्धान्त त्यही हो प्रचण्डको।
तर समयले सबैलाई प्रवृत्ति, समयले सबैलाई परिवर्तित गर्छ।
के बदलियो? रूपान्तरण देखिएन नि।
समय सबभन्दा बलियो हो। आज जसरी जुन दम सामान्य प्रधानमन्त्रीमा हिजोको दिनमा थियो, आज उहाँ त त्यो अवस्थामा त हुनुहुन्न नि। पीडा त उहाँलाई पनि त छ नि।
अब यो परिस्थितिमा ठिक छ, तपाईँहरूको ओली सरकार ढालेर आफ्नो नेतृत्वमा सरकार बनाउने प्रयासले कति समयसम्म लेला टेन्टेटिभली?
होइन, समय कतिसम्म लेला भन्नुभन्दा पनि अब हामी चाहिँ नि यो नेतृत्वले नैतिकको हिसाबले चाहिँ नि राजीनामा दिनुपर्ने हो या विश्वासको मत लिनुपर्ने हो। किनभने पार्टी दुईवटा उहाँहरूको पुरानै अवस्थामा आइसकेपछि सदनबाट चाहिँ विश्वासको मत लिन सक्नु पर्थ्यो। तर एकातिर के छ भने माओवादी केन्द्रले राजीनामा त्यहाँ त्यो समर्थन फिर्ता नलिएको हुनाले चाहिँ नि त्यो लिनुपर्ने अवस्था छैन भन्ने कुराहरू आइरहेछ। अब त्यसमा पनि केही कुराहरू राजनीतिक आफ्ना केही कुराहरू होलान्, समय हेरेर कतिखेर त्यो विश्वासको मत या आफ्नो समर्थन फिर्ता लिने कुराहरू र प्रधानमन्त्रीले विश्वास मत लिन नलिने उहाँको सोच होला। तर अविश्वास प्रस्ताव हामीले चाहिँ ल्याउनलाई सोच नबनाएको होइन, त्यो सोच बनिरहेको छ। जब गठबन्धन जुन जति पनि राजनीतिक दलहरू छन् जब प्रष्ट रूपमा हामीसँग क्लियर हुन्छौँ अनि बल्ल हामी चाहिँ नि त्यसमा चाहिँ विश्वास ल्याउने हो।
स्पष्ट बहुमत जब पुगेको तपाईँहरूसँग रेखाङ्कन हुन्छ, अविश्वासको प्रस्ताव दर्ता गर्छौँ, आत्तिने काम छैन।
हामी आत्तिनु पर्ने केही छैन, अवस्था छैन। समय परिस्थितिले समय त्यो ल्याउँछ, तर त्यो आउँछ, चाँडै नै आउँछ। त्यस कारण चाहिँ त्यसमा हामीले हतारिनुहुन्न।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई र प्राइम टिभीलाई मेरो आफ्ना विचारहरू राख्न दिएकोमा धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री देवेन्द्रराज कँडेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।